प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
आज ला कहाँ नै पर्ची लागेर आज
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो?
अनि पछि
पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हराउनुपर्छ भनेर क्याम्पिङ गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन लागि दिनला?
तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्, अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् अब, तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मरे नि भन्दैन, तपाईँ नै भन्नु
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन? भयो,
भयो। कहाँ लैजानु पर्ने थियो बालकोट?
राम्रो काम गर्नुहोस्।
नराम्रो गरे चाहिँ यो चाहिँ गरे हैडकाले नराम्रो यो चाहिँ यो 3 वर्षमा गरे भने ट्याक्कै एउटा भन्नुहोस् त।
अब संसदमा तपाईँहरूले 3 महिनादेखि अवरोध गर्नुभयो, त्यो राम्रो काम भयो त पार्लियामेन्ट सिस्टममा?
भिजिट भिसाको नाउँमा मान्छे बेच्नु चाहिँ राम्रो काम हो त?
I got broads in Atlanta. Just to lean the family.
नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भने चाहिँ के हो?
पासपोर्ट दुई दुईवटा बोकेर एउटा व्यक्तिले, त्यस्तै व्यक्ति अहिले पनि जेलमा 5 जना छन्, त्यो पनि त्रुटि थियो अथवा के थियो?
यो नागरिकता र पासपोर्टका प्रश्नहरू यो 2.5 वर्षमा कुन चाहिँ स्टुडियोमा कति निक्लेन होला?
सर सुन्नु न, मैले भन्नु जुन कुरा गलत थियो त्यो कुरा गलत थियो कि थिएन भनेर प्रश्न सोध्न पाइन्छ कि पाइँदैन?
यो त सुन्नु, पर्खिन होइन, मैले भनिसकेँ है, भनिसकेँ।
हो।
यो स्टुडियो बिहानदेखि बेलुकासम्म समाचार नबजाउँ, रवि लामिछाने मात्रै बजाउँ, रवि लामिछाने मात्रैका समाचार बनाऊ, त्यो मात्रै गरौँ, डिबेट त्यो मात्रै चलाउँ, कति चलाउँ भने नि 6 महिना चलाउँ अनि प्लिज बन्द गरौँ कि
तपाईँको पार्टी सभापति अहिले देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँले नैतिकता प्रदर्शन गर्न सक्नुभयो?
सक्नु।
प्रश्नहरू उठेको छ नि होइन संसदमा।
प्रश्नहरू नउठ्ने नेता रामलाई प्रश्न उठ्यो, भगवान् श्रीरामका प्रश्नहरूको बारेमा भन्नुहोस् त।
तपाईँ एमालेकै नेता हो नि त, पहिला त तपाईँ एमालेको पछि लाग्यो, सुरेन्द्र पाण्डेको पछि लाग्यो,
पर्खिनु, त्यो त पूर्व नेता हो, त्यो त पूर्व नेता, अहिले होइन है।
सुरेन्द्र पाण्डेको चाकरी पनि गरे हो तपाईँले, है ढकालले विगत।
सुन्नु पर्खिनुहोस्, चागडी किन गर्छु? चागडी गरे भए चुनावमै उठ्दिनँ, कस्तो कुरा गरे भने घन्टा काम गरेको छु।
तर गगन थापाले त तपाईँलाई थाहा, संसदमा त तपाईँको पार्टी सभापतिमाथि त आक्रमण गर्नुभयो, कटाक्ष गर्नुभयो, सरकारी ठगी प्रकरणको प्रमाण पनि दिनुभयो।
ए बाबा, त्यो प्रमाण चाहिँ अनि हिजो अघिल्लो दिन चाहिँ किन नदिए अरे? अघिल्लो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो उहाँहरू? अघिल्लो दिन भनेको हामी सरकारमा जानु अघिल्लो दिन बुझ्नुभयो नि, कहाँ हुनुहुन्थ्यो? यो देशको महारोग भनेको भ्रष्टाचार हो।
गाह्रो छ नि गर्न त, शीर्ष नेतालाई कसरी पक्रने, कसरी कारवाही गर्ने?
यो रोगको गाह्रो छ भने छोडिदिनु तपाईँ कहाँ यो कार्यक्रममा आउनु नि कम्ती गाह्रो थियो मलाई, यति धेरै सेड्युल मिलाएर के गरेर यति बजे बोलाउनु भएको छ लोकप्रिय कार्यक्रम, तपाईँको कार्यक्रम मिस नगरौँ भनेर यति धेरै मिलाएर आउनु होस् भनेर सोधेको भए त गाह्रै हुन्थ्यो होला नि त।
जसरी सभापति लामिछानेलाई कारागारमै गएर 9 जना आकांक्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट?
केपी शर्मा ओली जस्तो सुझबुझ भएको नेतै छैन अरे देशमा, एमालेको भनाइ।
ए एमालेको भनाइ हो नि त, आम नागरिकको होइन क्या। एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्।